एमएमा इङ्ग्लिस लिटरेचर पास गरेको क्यारेक्टर, जुन क्यारेक्टरलाई गाउँमा इङ्ग्लिस पढाइदिनु पर्यो भनेर आग्रह गर्दा त्यो क्यारेक्टरले गरेको डिमान्ड अनि उसले देखाएको त्यो एटिट्युड नै फिल्मको मेन कथा हो। यदि यहाँहरू दया र मिर्नाको फ्यान हुनुहुन्छ and somehow tired of watching them as a couple, then Aanchal Sharma is pleasant to watch, किनभने फिल्ममा बाउनी बजै र भुजेलको जोडी एकदम राम्रो सुहाएको छ। I mean, आँचल र दयाहाङको जोडी एकदम राम्रो देखिएको छ। I mean, the chemistry. Film start to end मजाले बगेको छ, तर कुनै कुनै ठाउँमा चाहिँ स्क्रिन प्ले रिपिट भएको कारणले गर्दाखेरि चाहिँ दर्शकले हल्का बोरिङ पाएको हो कि। So what I'm trying to say here is, Dayahang राईलाई स्कुलले पढाइदिनु पर्यो भन्दा जुन दयाहाङले गरेको डिमान्ड छ नि, लाइक मलाई यो कम्पनीले यति पे गर्छ, त्यो कम्पनीले मलाई यति पे गर्छ भनेको त्यो जुन धाक देखाएको छ नि, अलिकता हेर्दा हेर्दा मान्छेलाई रिपिट भएको जस्तो फिल हुन्छ। And regarding acting, we all know how Dayahang acts. So basically दयाहाङको acting almost same नै हुन्छ फिल्महरूमा। एम योभन्दा अगाडि रिलिज भएको फिल्म रङ्गेलीमा चाहिँ हल्का फरक एक्टिङ थियो। दयाहाङको भन्दा पनि मलाई यो मुभीमा चाहिँ आँचलको acting, like her screen presence मलाई एकदम मन पर्यो, किन भनेपछि उनले राम्रो एक्ट गर्न थालेको धेरै भएको छैन। योभन्दा अगाडि उनले खेलेको फिल्म झिङ्ने दाउमा एकदम राम्रो एक्ट गरेको थिइन्, अनि यो फिल्ममा त्यो एक्टिङमा चाहिँ पलिस भएर आएको छ। So besides the main character, फिल्ममा I was expecting Richa शर्माको पनि राम्रै रोल होला भनेको, but she has done only cameo, that is bit disappointing हेर्नुको लागि। एन्ड त्योभन्दा बाहेक अरू सबैजनाले राम्रो एक्ट गर्नुभएको छ, तर विजय बरालको मम भएर खेल्नुभएको क्यारेक्टरले चाहिँ हल्का उहाँको एक्टिङ चाहिँ अलिक क्रिन्ज चाहिँ लाग्छ है। सिन्स यो रामबाबु गुरुङको मुभी हो, of course you can expect movie gonna be nice. मलाई मुभीमा जुन फिल्ममा कलाकारले बोलेको जुन डायलेक्ट डेलिभरी छ भनौँ न, सो मेनली डायलेक्ट जुन रूपमा लेख्नु भएको छ नि, त्यो मलाई दामी लाग्यो। त्यो जुन ठेट नेपाली शब्द बोलिन्छ नि, एकदम मन पर्यो। I feel like बाबु गुरुङ दाईसँग व्याकरण क्लास लिन आउनु पर्ला जस्तो छ। सरप्राइजिङली यो मुभीको म्युजिक मलाई एकदम मन पर्यो। मेनली फिल्ममा जुन बेलामा हेमन्त राणाको आवाज बज्यो नि, त्यो बेलामा चाहिँ I got goosebumps, तर स्याडली त्यो आवाज 2 मिनट मात्र बज्न पायो है। धेरै बेरसम्म त्यो आवाज हेर्न पाइएन, सुन्न पाइएन। त्यो सँगसँगै फिल्ममा स्वर्गीय मेलवा देवीलाई जुन रूपमा ट्रिब्युट गरिएको छ नि लाइभ स्टेज गरेर, त्यो चाहिँ सवारी मेरो रेलैमा भनेर जुन गाइएको छ नि, एकदमै मन पर्यो। Now time to rate the movie. So if I have to rate, I would rate 4 out of 5. So मेरो 0.5 कहाँनिर काटिन्छ भने, फिल्ममा जुन रूपमा दयाहाङ राईलाई कोटहरू लगाइएको छ नि, बेसिकली हामीहरूले देखिने लाइफमा देखिने कलर छ नि, ती सबै कलरको कोट लगाएर दयाहाङ राईलाई "this man has done masters in English" भनेर मान्छेलाई त्यो दिमागमा जुन पार्न खोजिएको छ नि, या भनौँ त्यो क्यारेक्टरलाई बिल्डअप गर्न खोजेको छ नि कोट लगाएको भरमा, त्यो गर्नुभन्दा बरु फिल्मको स्टोरीमा अझै बढी फोकस गरेको भए film would be best. So मेरो यो सँगसँगै अर्को 0.5 कहाँनिर काटिन्छ भने चाहिँ, फिल्म हेर्दा हेर्दै फिल्मको क्लाइम्याक्स या भनौँ एन्डिङमा चाहिँ जुन रूपमा फिल्म बगेको छ, तर एन्डिङमा चाहिँ त्यो अलिकता समथिङ is missing, अलिक केही नमिले जस्तो, अलिक केही कनेक्सन नभए जस्तो, बिट डिसपोइन्टिङ लाग्यो मलाई एन्डिङ। सो यसरी नै मेरो 1 मार्क्स कट्छ। सो के कारणले गर्दाखेरि फिल्मको क्लाइम्याक्स डिसपोइन्टिङ छ, for that you have to go and watch डिग्री माइला at your nearest theatre. And guys, यदि यहाँहरूलाई मेरो रिभ्यू मन पर्यो भने do subscribe, जसले गर्दाखेरि मलाई अझ राम्रो भिडियोहरू बनाउन प्रोत्साहन मिल्नेछ। So till next time, this is me Kanchan signing out. Bye.